निर्वाचन स्वच्छ, निष्पक्ष, धाँधलीरहित ढङ्गले सम्पन्न गर्न सञ्चारकर्मी मित्रहरूले चाहिँ यहाँहरूले ठुलो सहयोग पुर्याउनु भएको चाहिँ छ। कतिपय प्रचार प्रसार गर्नुपर्ने मेटेरियलहरू यहाँहरूले सुसूचित गरिदिने काम गर्नुभएको छ र कतिपय चाहिँ कहिलेकाहीँ ससाना घटनाहरू घट्यो भने त्यसलाई चाहिँ धेरै प्रभोग नगरिदिने गरी चाहिँ यहाँहरूले चाहिँ त्यसलाई त्यही रूपमा लिइदिनु भएको छ। यसको लागि चाहिँ म प्रमुख जिल्ला अधिकारीको तर्फबाट चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले केही विषय चाहिँ अहिलेसम्म निर्वाचनको तयारीको क्रममा हामी के के गऱ्यौँ भन्ने कुरा पनि यहाँहरूले हुन त मोटामोटी यहाँहरूलाई थाहा भएकै विषय हो। सरदरभन्दा चाहिँ हामीले यो पटक यहाँहरूले अलिअलि त्यो यो कुरा मिडियामा आउँदा पनि राम्रै हुन्छ। मतदान स्थल र मतदान केन्द्रहरू चाहिँ हाम्रो साबिकका भन्दा यो पटक चाहिँ केही थप भएको चाहिँ छ। पाणिनी गाउँपालिकामा दुईवटा मतदान केन्द्र थप भएको छ। खास गरेर चाहिँ मतदाताहरू अर्घाखाँची जिल्लाको भूगोल चाहिँ अलिकति टाढा भएको र मतदाताहरूलाई चाहिँ अपायक भएको, अघिल्लै दिन आएर बास बस्नुपर्ने खालको भएको, त्यसले मतदातालाई बडो कठिन भएको र यो आचार संहिताको व्यवस्था पालना गर्न पनि हामीलाई कठिन भएको अवस्था भएको भएर चाहिँ हामीले सिद्धगङ्गा नगरपालिकामा 5वटा मतदान केन्द्र थप गरेका चाहिँ छौँ। वडा नम्बर 11मा डुम्सी भन्ने ठाउँमा, अनि ढुङ्गेसरा भन्ने ठाउँमा, अनि दोबाटो भन्ने ठाउँमा 3टा चाहिँ थपेका छौँ। एउटा चापद्वीप भन्ने मतदान केन्द्र चाहिँ हटाइएको अवस्था चाहिँ छ। त्यसै गरी वार्ड नम्बर 14मा चाहिँ मुसिवान भन्ने ठाउँमा जुन तल्लो चाहिँ वार्ड नम्बर 13मा, त्यो वार्ड नम्बर 13मा चाहिँ तल्लो तहका मतदाताहरू जुन सिमल पानी आउनुपर्ने हुन्थ्यो, माथि डाँडामा आउनुपर्ने हुन्थ्यो, तल्लो बेलको खास गरेर यो कपिलवस्तुको सिमानासँग जोडिएको चाहिँ ठाउँका मतदाताहरूलाई माथि आउनु अपायक पर्ने र त्यो दिनभरि हिँड्न पर्ने अवस्था आएको भएर चाहिँ मुसियान भन्ने ठाउँमा हामीले एउटा मतदान केन्द्र थप गरेका छौँ। त्यसै गरी पाणिनी गाउँपालिकामा पनि मतदाताहरूलाई एकदमै गाह्रो, 4-5 घन्टा हिँड्न पर्ने भयो भन्ने भएर चाहिँ हामीले कमला माविमा वार्ड नम्बर 1 को कमला माविमा एउटा, वार्ड नम्बर 3 को वार्ड नम्बर 1 को सरस्वती माविमा एउटा र वार्ड नम्बर 3 को चाहिँ सरस्वती भवन मावि भवनमा एउटा गरेर चाहिँ दुई ठाउँ चाहिँ हामी पाणिनी गाउँपालिका पनि थप गरेका छौँ। त्यो भनेको चाहिँ मतदाताहरूलाई चाहिँ पाएक पर्ने गरी चाहिँ एउटा उहाँहरूको सजिलोको लागि सुविधा होस् भन्ने हिसाबले थप गरेको। यो कुरा हामीले पटक पटक मैले हरेक फोरममा भनेको छु, ताकि मतदाताहरू कहिलेकाहीँ के हुन्छ भन्दा हामी चाहिँ पहिला यो ठाउँमा मतदान गर्न जान्थ्यौँ त्यही होला भनेर त्यतै जाँदाखेरि चाहिँ त्यो मतदान केन्द्रमा उहाँहरूको नाम हुन्न र त्यहाँ गएर दुःख पाउँदा मतदान दिन नपाइएला, यता र उति घुम्दाखेरि दुःख पाइयो भन्ने अवस्था होला। त्यो भएर चाहिँ यहाँहरूले पनि अलिकति चाहिँ यो मतदान केन्द्र केही स्थानहरू चाहिँ थप भएका चाहिँ छन् र त्यो अनुसार चाहिँ आफ्नो केन्द्रमा पर्या हो, त्यो अनुसार चाहिँ खोजी गरेर चाहिँ मतदानमा जानुपर्छ भनेर यहाँहरूले भनिदिनुपर्छ होला। अब अर्को विषय चाहिँ हाम्रो जिल्लामा 102 मतदान स्थल, 209 मतदान केन्द्र हो। त्यो मध्ये दुईवटा मतदान केन्द्र मतदान स्थल चाहिँ थपिन्छ। किन थपिन्छ भन्दा चाहिँ यो हामीले प्रत्यक्ष र समानुपातिक दुइटैको मत दिन पाइने भनेको चाहिँ 102 स्थान 209 केन्द्र हो। प्रत्यक्ष बाहेक समानुपातिकको मात्रै मत दिन चाहिँ कर्मचारी, वृद्ध वृद्धाहरू, कारागारका कैदीबन्दीहरू उहाँहरूले चाहिँ वास्तवमा समानुपातिकको दोस्रो मतपत्र भन्छ, त्यो मत चाहिँ उहाँले दिन पाइने हुन्छ। हाम्रो जिल्लामा कारागारका कैदीबन्दीहरूको चाहिँ 33 जना हुनुहुन्छ। उहाँहरूको चाहिँ यो अस्थायी मतदाता नावली बनाउँदा पनि त्यो मतदाता नावलीमा नाम सूचीकृत भएको मान्छेले मात्रै पाउँछ। म चाहिँ 18 वर्ष उमेर पुरा भएको त हो, तर मेरो मतदाता नावलीमा नाम छैन भने हामी अस्थायी मतदातामा मत दिन पनि पाइँदैन। त्यो आधारमा चाहिँ हाम्रो अर्घाखाँची जिल्लामा यो कारागारका कैदीबन्दीहरू, सुरक्षाकर्मीहरू, कर्मचारीहरू सबै गर्दा चाहिँ हाम्रो 1485 जना, 1485 जनाको चाहिँ समानुपातिकमा मात्रै मत दिन पाइने गरी अस्थायी नावली चाहिँ सूचीकृत भएको छ। त्यसको लागि चाहिँ उहाँहरूले मत दिन पाइने ठाउँ भनेको दुईवटा चाहिँ हामीले डेडिकेटेड रूपमा अस्थायी मतदान केन्द्र भनेर तोकेका छौँ। एउटा कारागारभित्र हो। कारागारभित्र भनेको कारागारका कैदीबन्दीहरूलाई चाहिँ बाहिर ल्याउन मिल्दैन। कारागारका कैदीबन्दी हामी कहाँ 90-100 जना जति हुनुहुन्छ, त्यो उहाँहरूमध्ये 33 जना कैदीबन्दीहरूले चाहिँ उहाँहरूले मत दिन पाउनुहुन्छ, जसको मतदाता नावली अलरेडी नाम भएको त्यो आधारमा हामीले बनायो। उहाँहरूको लागि चाहिँ त्यहीँभित्रै चाहिँ मतदान केन्द्र हुन्छ, उहाँहरूले त्यो मत चाहिँ त्यहाँ दिनुहुन्छ। त्यो बाहेक चाहिँ जिल्ला प्रशासन कार्यालयमा अर्को चाहिँ यही हामी उपस्थित भएकै ठाउँमा चाहिँ एउटा मतदान केन्द्र हामीले अस्थायी मतदान केन्द्र तोकेका छौँ। त्यो भनेको चाहिँ हामी मतदानको काममा नखटिने कर्मचारीहरू, जस्तै मै प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका प्रमुखहरू, प्रमुख कोष नियन्त्रक लगायत हामी कर्मचारी खटिन्नौँ, हामीले चाहिँ यहाँ दिन पाइने हुन्छ। अर्को चाहिँ अत्यावश्यक सेवाका कर्मचारीहरू जस्तै ब्याङ्कका कर्मचारीहरू, अस्पतालका कर्मचारीहरू, दूरसञ्चारका, विद्युत प्राधिकरणका केही कर्मचारीलाई हामीले चुनावमा खटाएको छैनौँ, उहाँहरूले यहाँ दिन पाइने हो। अरू सुरक्षाकर्मीहरू जो यहाँ बस्नुहुन्छ उहाँहरूले पाउने हो। त्यो पाउने चाहिँ डेडिकेटेड रूपमा हामीले दुईवटा अस्थायी मतदान केन्द्रमा त्यो अस्थायी मतदान दिन पाइन्छ। त्यो बाहेक चाहिँ अरू 209वटै मतदान केन्द्रमा त्यहाँ खटिएका कर्मचारी जसको अस्थायी मतदाता नावलीमा नाम छ त्यही 1485 जना मध्येबाट उहाँहरूले त्यहीँ पनि दिन पाइन्छ। त्यसरी चाहिँ हामीले यो के अरे मतदान स्थल र मतदान केन्द्र यसरी खटन पटन गरेका छौँ र हाम्रो 209 भनेपछि 211 ठाउँमा चाहिँ यो मतदानको काम चाहिँ हुन्छ। 11वटा केन्द्र हुन्छ, स्थान चाहिँ 104वटा हुन्छ। मैले यहाँलाई यो जानकारी गराएँ। जनशक्ति खटन पटनको लागि चाहिँ हाम्रो निर्वाचनमा मतदानमा खास गरेर खटिनुपर्ने कर्मचारी करिब करिब 1200-1300 जना जति हाम्रो खटाउनु पर्ने हुन्थ्यो। हामीले चाहिँ जनशक्ति व्यवस्थापन समिति भनेको चाहिँ जिल्लाभरिका मतदानको लागि खटिन योग्य कर्मचारीहरूको नावली चाहिँ मेरै अध्यक्षताको एउटा कमिटी थियो, जिल्ला निर्वाचन कार्यालयले तयार गर्यो। हामीले चाहिँ यो सबै कर्मचारीको नाम एकमुष्ट रूपमा मुख्य निर्वाचन अधिकृतको कार्यालयमा खटायौँ। त्यहाँबाट चाहिँ मुख्य निर्वाचन अधिकृतज्यूले चाहिँ त्यो कर्मचारीको योग्यता, श्रेणी, कस्तोलाई कहाँ खटाउने भन्ने चाहिँ छ, कतिपय संवेदनशीलताको स्तर छ, कतिपय भौगोलिक अवस्थाको कुराहरू छ। किन भन्दा हामी त्यो खटाउने दिनभन्दा अगाडि नै हामी करिब करिब चाहिँ 102 स्थानमध्ये 92-95 जति ठाउँमा, केही चाहिँ 5-7वटा ठाउँ खाली होला, अरू सबै ठाउँमा हामी फिजिकल्ली पुगेका छौँ। म आफै, सुरक्षा निकायका प्रमुखहरू, हाम्रो अनुगमन अधिकृतहरू, जिल्ला निर्वाचन अधिकारी, मुख्य निर्वाचन अधिकृतज्यू लगायत हाम्रो सबै टिम पुगेको छ। त्यहाँको भूगोल, अवस्थिति, सुरक्षा व्यवस्था सबै हेरेर चाहिँ त्यो आधारमा चाहिँ खटन पटनको काम चाहिँ यो मतदानमा कर्मचारी खटन पटनको काम चाहिँ कानुनको व्यवस्था अनुसार मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट हुने त्यो भइसकेको अवस्था चाहिँ छ। र यो हिजो र अस्ति हामी 2 दिन चाहिँ मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई त्यो काम गर्दा कतिपय कर्मचारी नयाँ हुन्छन्, पुरानै कर्मचारी पहिले मतदानमा खटिएका कर्मचारी भए पनि कानुनी व्यवस्था कतिपय नयाँ हुन्छ, उहाँहरूलाई प्रशिक्षण दिने काम पनि हामीले 2 दिनसम्म सम्पन्न गरेका छौँ। पाणिनी क्याम्पसमा गएर विभिन्न ग्रुप बनाएर चाहिँ हामी सघन रूपमा दिनभरि जस्तो 2 दिन छलफल गऱ्यौँ र बेलुकी चाहिँ एउटा नमुना मतदान भनेर चाहिँ हामीले कसरी चाहिँ मतदान हुन्छ भनेर डेमो रूपमा त्यहाँ हेरेर चाहिँ हामीले त्यो खालको काम गरेको अवस्था चाहिँ छ। भने चाहिँ मतदानमा खटिने कर्मचारीको हामी यसरी व्यवस्था गरेका छौँ। यो बाहेक चाहिँ यो निर्वाचन आयोगले पहिल्यैदेखि हाम्रो जिल्लाका 2 जना कर्मचारीहरूलाई चाहिँ आचार संहिता अनुगमन अधिकृत भनेर तोकेका छ। यता समग्र आचार संहिता अनुगमनको विषयमा चाहिँ सहायक प्रमुख जिल्ला अधिकारीलाई तोकिया छ र खास गरेर चाहिँ आर्थिक अवस्था, त्यो उम्मेदवारले खाता खोल्ने, त्यो हिसाब विवरण बुझाउने, टाइममा बुझाए कि बुझाएनन् भनेर चाहिँ खास गरेर आर्थिक पाटो हेर्ने गरी चाहिँ प्रमुख कोष नियन्त्रकज्यूलाई चाहिँ तोकिया छ। 2 जना आचार संहिता अनुगमन अधिकृतले नियमित रूपमा चाहिँ आचार संहिताको अनुगमन काम, आचार संहिताको पालना चाहिँ भयो कि भएन भनेर उहाँहरूले हेरिरहेको अवस्था चाहिँ छ। यो विषयमा चाहिँ हामी राजनीतिक दल उम्मेदवारलाई चाहिँ 2-3 पटक चाहिँ उहाँहरूलाई चाहिँ हामीले मुख्य निर्वाचन अधिकृतको कार्यालयमा बोलाएर चाहिँ यो एउटा यो कानुनको व्यवस्था के हो, के के पालना गर्नुपर्छ, के काम गर्न हुन्छ, के काम गर्न हुँदैन, खास गरेर चाहिँ what to do what not to do भनेर चाहिँ गर्न नमिल्ने विषयमा चाहिँ उहाँहरूलाई स्पष्ट रूपले भनेका छौँ। अब यो संयोग भनौँ अथवा हामीलाई गरेको सहयोग भनौँ, हाम्रो जिल्लामा आचार संहिता उल्लङ्घनको गम्भीर उल्लङ्घनको घटना अहिलेसम्म आएको चाहिँ छैन। केही चाहिँ लिखित रूपमा थोरै र केही मौखिक रूपमा चाहिँ यस्तो भयो, यहाँको जनप्रतिनिधि चाहिँ यसरी प्रचार प्रसारमा हिँड्यो, कर्मचारी हिँड्यो भन्ने कुरा आएको छैन। हामी तुरुन्तै चाहिँ मौखिक रूपमा उहाँलाई सोधेर अनि अब आइन्दा यो गर्दैन, केही भुलवश भयो कतै के भयो भनेर चाहिँ त्यसरी भनेको छ। भने चाहिँ कानुनी रूपमा कारवाही गर्नुपर्ने, स्पष्टीकरण सोध्न पर्ने खालको चाहिँ अवस्था चाहिँ छैन। 12-13वटा चाहिँ ससाना उजुरी चाहिँ आए हामी कहाँ। हामीले त्यो कुरा चाहिँ सबै त्यो दल सम्बन्धित कर्मचारी पदाधिकारी र उहाँभन्दा माथिल्लो पदाधिकारीलाई चाहिँ त्यो जानकारी गराएर चाहिँ उहाँहरूले अबदेखि यस्तो गर्दैन, कतिपय व्यवस्था आचार संहिताको व्यवस्था पनि नयाँ भएको भएर चाहिँ थाहा भएन भन्ने खालको कुराहरू पनि चाहिँ छन्। यो हिसाबले हेर्दा हामी कहाँ आचार संहिताको पालना राम्रै भएको चाहिँ देखिया छ। एकाध घटनाहरू हिजो अस्ति भए ती कुराहरूलाई चाहिँ हामीले अघि योभन्दा अगाडि चाहिँ यहाँलाई थाहा छ, यो जिल्लामा के यो निर्वाचनमा भाग लिएका सबै जिल्लास्थित राजनीतिक दलहरू उम्मेदवारहरूको प्रमुख र प्रतिनिधिसँग पनि योभन्दा अगाडि हामी 2 घन्टा जस्तो चाहिँ छलफल गऱ्यौँ र उहाँहरूका केही कमिटमेन्ट चाहिँ हामीले ल्याएका छौँ। आचार संहिताको पालनामा कमिटमेन्ट गर्ने, निर्वाचनमा सहयोग पुर्याउने, मतदान प्रतिनिधि खटाउँदा चाहिँ खटाउने र त्यहाँको व्यवस्थापकीय काममा सहयोग गर्ने, मतपेटिका ढुवानी गर्ने काम लगायत समग्र काममा चाहिँ उहाँहरूले चाहिँ हामीलाई सहयोग गर्ने खालका कुराहरूमा चाहिँ हामीले केही चाहिँ उहाँहरूको कमिटमेन्ट पनि ल्याएका छौँ र त्यो निर्णय गरेर उहाँहरू यो निर्णयमा हामी बाँधिन्छौँ, हामीले पनि यो पालना गर्छौँ र हाम्रो तल्लो तहसम्मको चाहिँ त्यो जुन मतदान प्रतिनिधि चाहिँ फिल्ड स्तरमा खटिन्छ उहाँलाई पनि यो कुरा सुसूचित गर्छौँ। इभन मतदातालाई पनि वास्तवमा कतै पनि द्वेष फैलाउने खालका, रिस कलह चाहिँ झैझगडा हुने खालका कुराहरू भन्न, कतै चाहिँ त्यो झन्डाहरू निकाल्न, कतै सामाजिक सञ्जालमा त्यस्तो कुराहरू चाहिँ अपशब्द अथवा घृणा द्वेष फैलाउने खालको काम गर्ने कुरा हामी गर्दैनौँ भन्ने खालको चाहिँ कमिटमेन्ट गरेर उहाँहरू जानुभएको चाहिँ छ। यो आफैमा कानुन पनि हो, आफै बुझिने पनि छ। तर हामी एउटा जिल्लामा हामीले अहिलेसम्म भएका गरेका कामहरू, शान्ति सुरक्षाको समग्र अवस्था, हाम्रो तयारीको अवस्था र उहाँहरूसँग हामीले गरेको सहयोगको केही अपेक्षाका कुराहरूसहित उहाँहरूको समेत चाहिँ यो बैठक पनि हामीले गऱ्यौँ। यो बाहेक चाहिँ अरू 2-3वटा बैठक चाहिँ हामी मुख्य निर्वाचन अधिकारी कार्यालयमा उहाँकै अध्यक्षतामा बसेर पनि हामी छलफल गरेका चाहिँ छौँ। र सबै पालिका प्रमुखहरू, अर्घाखाँची जिल्लाका 6वटा पालिका प्रमुखहरू, जिल्ला समन्वय प्रमुख र प्रमुख प्रशासकीय अधिकृतसँग सँगै बसेर उहाँ स्थानीय तहले चाहिँ निर्वाचनमा गर्नुपर्ने सहयोग र यो आचार संहिताको पालनाका विषयमा पनि हामी छलफल गरेका छौँ र माइनोरिटी गरेर त्यो अनुसार पठाएको अवस्था चाहिँ छ। अब समग्र विषय राम्रोसँग चलेको अवस्था चाहिँ छ। हाम्रो अनुगमनको क्रममा विद्यालय सबै हेऱ्यौँ हामीले। मतदान स्थल तोकिएको ठाउँमा चाहिँ खास गरेर चाहिँ हाम्रो त्यहाँ केही कर्मचारी बस्नुपर्ने हुन्छ, सुरक्षाकर्मी बस्नुपर्ने हुन्छ, मतदाता पनि त्यहाँ जानुपर्ने हुन्छ। त्यो भएर चाहिँ न्यूनतम पूर्वाधारहरू, खानेपानी, विद्युत, शौचालयको व्यवस्था, छ कि छैन ती कुराहरू चाहिँ हेरेर हामीले त्यो नभएको ठाउँमा पनि बनाउन लगाएको अवस्था चाहिँ छ। निर्माणको काम चाहिँ कतै कुनै कुनै विद्यालयमा निर्माणको काम भएको भएर चाहिँ हामीले अन्तिम चाहिँ 15 गते 16 गतेभित्र चाहिँ त्यो सबै काम सम्पन्न गरिसक्नुपर्ने। यदि कुनै निर्माण सामग्री त्यहाँ राखिएको अवस्था रहेछ भने त्यसलाई छुट्टै कोठामा गएर बन्द अवस्थामा राख्ने, त्यो गर्न सकिएन भने चाहिँ स्थानीय तहको सहयोगमा त्यो डोजरमा त्यो सामान चाहिँ हटाएर अन्यत्र राख्ने, ताकि मतदानको दिन कुनै पनि खालको चाहिँ झैँझगडा हुँदाखेरि त्यो खालको चाहिँ सामान प्रयोग भएर अरू थप क्षति पुर्याउने खालको काम नहोस् भनेर चाहिँ हामी त्यो कुरा भनेका चाहिँ छौँ। र सडकहरू कतिपय अलिकति अप्ठ्यारो खालका सडक छन् भने सबै मर्मत गरेर तयारी अवस्थामा राख्ने र कुनै पनि बाटोमा चाहिँ हिँड्ने बाटोमा 17 गतेपछि चाहिँ कुनै पनि खालको अवरोध आउन दिनुहुन्न। यदि अवरोध आयो भने चाहिँ त्यो बाटो जहाँ बनाएको छ त्यही अवस्थामा रोक्ने, त्यहाँ चाहिँ कतै ढलान हुँदैछ, पिच हुँदैछ, बनाउँदैछ, नाली बनाएको छ, मेटेरियल छ भनेर चाहिँ छोड्न मिल्दैन। त्यो कुरा हामीले स्थानीय तहलाई पनि भनेका छौँ, विकास निर्माणका कार्यालयलाई पनि भनेका छौँ, सुरक्षा निकायलाई पनि भनेका छौँ र मतदान अधिकृतहरूलाई पनि त्यो कुरा हामीले हिजो अस्तिको ओरिएन्टेसनमा भनेका छौँ। यहाँ त्यो काम पनि वास्तवमा सौहार्दपूर्ण वातावरण भएको अवस्था चाहिँ छ। हाम्रो जिल्लामा आउनुपर्ने निर्वाचन सामग्रीहरू केही सामान निर्वाचन आयोगबाट आउनुपर्ने थियो, केही जिल्ला निर्वाचन कार्यालयबाट चाहिँ आउनुपर्ने थियो र केही अब मतपत्र लगायतको सामान त निर्वाचन आयोगबाटै आउनुपर्ने थियो। ती सबै सामग्रीहरू चाहिँ हाम्रो जिल्लामा आइसकेको अवस्था चाहिँ छ। मतपत्रहरू चाहिँ हिजो मात्रै आएर चाहिँ त्यो हामी अरू प्याकेजिङको कामहरू भइरहेको अवस्था चाहिँ छ। अरू निर्वाचन सामग्रीहरू चाहिँ निर्वाचन कार्यालयमा आएर चाहिँ उहाँले चाहिँ 209 प्लस 2 गरेर चाहिँ 211वटा प्रत्येक मतदान केन्द्रमा जाने मतदानको लागि प्रयोग हुने सामग्रीहरू, मतपेटिका र अरू सम्पूर्ण सामग्रीहरू इभन अनुसूचीसम्म हाम्रो जिल्ला निर्वाचन कार्यालयले त्यो प्याकेजिङ गरेर छुट्टा छुट्टै ठाउँमा राखिसकेको अवस्था चाहिँ छ। मतदान अधिकृतहरूलाई हामीले अनुसूचना दिएका छौँ, भनेका छौँ र उहाँहरूलाई चाहिँ त्यो सामान चाहिँ एक एक गरेर चाहिँ मतदानमा खटिनभन्दा पहिल्यै उहाँहरूले रुजु गरेर लाने हो। यो मतपत्र चाहिँ उहाँहरूले रुजु गरेर लान मिल्दैन, त्यो सिलबन्दी प्याकेट हुन्छ। त्यो उहीँ गएर मतदानको दिन चाहिँ 7 बजेदेखि मतदान हुन्छ, 6 सवा 6 बजीतिर त्यो मतदान प्रतिनिधिको रोहबरमा खोल्ने हो, त्यो त्यहीँ गएर खोल्ने हो, त्यो देखाएर चाहिँ प्रतिनिधि देखाएर खोल्न पर्ने हुन्छ। त्यो भएर चाहिँ त्यो प्याकेट उहाँहरूले बुझेर लानुहुन्छ। त्यो बाहेक चाहिँ अरू मतदानमा प्रयोग हुने सामग्रीहरू चाहिँ उहाँहरूले बुझेर रुजु गरेर गनेर एक एक गरेर पुऱ्याएर लानुहुन्छ। मतदान ढुवानीको लागि चाहिँ हामी नियुक्ति पत्र बुझ्नलाई हामीले 16, 17 र 18 गते 3 दिनभित्र चाहिँ हामी बुझाउँछौँ भनेका छौँ। अन्तिम दिन भनेको हाम्रो 18 गते हो। 18 गते सबै मतदान केन्द्रमा सबै मतदान अधिकृतहरू पुग्नै पर्ने हुन्छ निर्वाचन सामग्रीसहित। किन भन्दा 18 गते बेलुकी चाहिँ विभिन्न 4-5 प्रकारका सूचना चाहिँ उहाँहरूले त्यहाँ टाँस गर्नुपर्ने हुन्छ। यो प्रचार प्रसार निषेध गरेको सूचना, यो निर्वाचन मतदान हुनुभन्दा 48 घन्टा अगाडि चाहिँ प्रचार प्रसार निषेध गरेको सूचना टाँस्न पर्ने हुन्छ। हात हतियार लिएर चाहिँ हिँड्न नपाइने, शान्ति भङ्ग गर्न नपाइने हुन्छ। मतदान केन्द्र तोकेको सूचना निकाल्नु पर्ने हुन्छ र मादक पदार्थ सेवन गरेर हिँड्न नपाइने हुन्छ। त्यो लगायतका सूचनाहरू चाहिँ मुचुल्काहरू बनाएर चाहिँ टाँस गर्नुपर्ने भएको भएर चाहिँ हाम्रो जिल्लामा सबै चाहिँ ठाउँमा सबै मतदान केन्द्रमा कर्मचारी पुग्ने अन्तिम दिन भनेको चाहिँ 18 गते हो। कोही 18 गतेभन्दा पहिले पुग्नुहुन्छ होला। उहाँहरू जाँदाखेरि चाहिँ यो सवारी साधन भाडाको व्यवस्था चाहिँ हाम्रो कानुनले उहाँलाई नियमअनुसार दिने सुविधा छ। त्यो सुविधासहितको उहाँहरूले त्यो गाडीको व्यवस्था मिलाएर चाहिँ उहाँहरू चाहिँ त्यो हाम्रो सुरक्षाकर्मीसहित जानुहुन्छ। किन भन्दा मतदानमा प्रयोग गर्ने सामग्रीहरू चाहिँ सुरक्षित रूपमा लानुपर्ने हुन्छ। त्यो भएर चाहिँ हामीले सुरक्षाको व्यवस्था त्यो मतदान केन्द्रमा खटिने कर्मचारीको टिमको नाम चाहिँ नम्बर उहाँहरूलाई दिइसकेका चाहिँ छौँ। उहाँहरूले पनि त्यो हाम्रो सुरक्षाकर्मीसहित चाहिँ सँगै लिएर जानुहुन्छ। मतदान केन्द्रमा गएर उहाँहरूले काम गर्नुहुन्छ। उहाँहरूले गर्नुपर्ने कामको विषयमा हामी अनुसूचना दिएर उहाँहरूलाई सबै कुरा विषयवस्तु हामीले बुझाएर पठाएका चाहिँ छौँ। आफ्नो टोलीसँग समन्वय गर्नुहुन्छ। कतिपय एउटै स्थानमा 2टा 3टा 4वटा मतदान केन्द्र छन्, त्यो मतदान अधिकृतसँग समन्वय गर्नुहुन्छ। त्यहाँ सबै जाने आउने बस्ने व्यवस्था समेतको उहाँहरूले कोअर्डिनेसन गरेर जानुहुन्छ। यो खालको व्यवस्था चाहिँ हामीले गरेका छौँ। अर्को विषय चाहिँ निर्वाचनको महत्त्व बुझाएर चाहिँ सबै मतदातालाई बढीभन्दा बढी मतदाता चाहिँ मतदानमा चाहिँ संलग्न हुन आउन्, मतदाताको सहभागिता दर बढोस् र मतदाताले यत्रो दुःख खर्च गरेर गरेको मतदान चाहिँ बदर नहोस् भन्नको लागि चाहिँ निर्वाचन आयोगले केन्द्रीय तहदेखि नै प्रचार प्रसारको काम गरेको छ। कतिपय काम यहाँहरूले भलुन्टियरले वास्तवमा बिना पैसामा पनि यहाँहरूले गरिराखेको अवस्था पनि चाहिँ छ। र हामीले चाहिँ निर्वाचन आयोगले मतदाता शिक्षा स्वयंसेवक भनेर चाहिँ प्रत्येक वडामा एकजना चाहिँ महिला स्वयंसेविका अथवा बाल शिक्षा लगायतको व्यक्तिहरूलाई चाहिँ एक एकजनालाई चाहिँ यो 15 दिनका को लागि अस्ति चाहिँ यो फागुनको 3 गतेदेखि 17 गतेसम्मको लागि चाहिँ एउटा नियुक्त गरेरै फिल्डमा खटाएको अवस्था चाहिँ छ। उहाँहरूले चाहिँ यो काम गरिराखेको अवस्था पनि हो। रूपमा फिल्डमा खटिया अवस्था चाहिँ छ। अहिले यो 4वटा सुरक्षा निकाय नै एकीकृत रूपमा प्यारलली खटिया अवस्था चाहिँ छ। मतदान केन्द्रमा चाहिँ हाम्रो जिल्ला यो निर्वाचनको लागि समग्र निर्वाचनको लागि चाहिँ जिल्लामा उपलब्ध चाहिँ सुरक्षा फौजले नपुग्ने भएको भएर चाहिँ हाम्रो नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेनाको चाहिँ थप जनशक्ति चाहिँ बाहिरबाट आएको अवस्था पनि चाहिँ छ। र यो जनशक्तिले पनि नपुग्ने भएको भएर चाहिँ हामीले 1265 जना, 1265 जना चाहिँ निर्वाचन प्रहरी भनेर चाहिँ 40 दिनको लागि चाहिँ नियुक्त गरेर चाहिँ फिल्डमा खटाएका छौँ। उहाँहरू पनि अहिले फिल्डमा खटिएर सुरक्षा फौजसँग सँगै खटिएर गएको अवस्था चाहिँ छ।
मतदानको दिन चाहिँ हामी यो मतदानको केन्द्रमा चाहिँ स्पेसिफिक भएर नेपाल प्रहरीको जनशक्ति रहन्छ, नेपाल प्रहरीको जनशक्ति र चाहिँ हाम्रो निर्वाचन प्रहरीहरू रहन्छ। त्योभन्दा बाहिरपट्टिको घेरामा चाहिँ सशस्त्र प्रहरी बलको चाहिँ सबै मतदान केन्द्रमा चाहिँ 10-15 मिनटमा पुग्ने गरी चाहिँ सशस्त्र प्रहरी बलको जनशक्ति रहन्छ। त्योभन्दा अलिकति बाहिरपट्टि चाहिँ नेपाली सेनाको जनशक्ति चाहिँ अलिक बाहिर घेरामा चाहिँ बसेर उहाँहरू चाहिँ वाच गरिराख्नुहुन्छ, कुनै ठाउँमा कुनै घटना घट्यो भने तत्काल जान सक्ने गरी र सबै घटनाक्रमको चाहिँ सूचना लिने काम चाहिँ राष्ट्रिय अनुसन्धानको कार्यालयका चाहिँ खटिएका साथीहरूले गर्नुहुन्छ। यसैले यो हिसाबले हेर्दा चारवटै सुरक्षा निकायले फिल्ड स्तरमा खटिने काम र मेरो कमान्डमा भएको चाहिँ जिल्ला सुरक्षा समितिले चाहिँ हामीले प्रत्येक दिन जस्तो चाहिँ हाम्रो जिल्ला कमान्ड पोस्ट तथा निर्वाचन सेल भन्छ, यो कमिटीको हामी बैठक बसेर प्रत्येक दिन चाहिँ कहाँ के भइरहेछ हामी छलफल गर्ने, कहिलेकाहीँ मानिटरिङ गर्ने, कहिले मानिटरिङ नगरिकन गतिविधिको चाहिँ विश्लेषण गर्ने र चाहिँ के एक्सन लिनुपर्ने भए त्यो अनुसार लिने गरी चाहिँ हामीले काम गरेका चाहिँ छौँ। जिल्लाको चाहिँ यो प्रतिनिधि सभाको निर्वाचनको लागि चाहिँ एकीकृत सुरक्षा योजना भनेर चाहिँ हामीले एउटा कानुन बनाएका छौँ र त्यो कानुनको बेसमा चाहिँ हामी सबै सुरक्षा निकायहरू परिचालित हुने हो, त्यसरी काम गरेको अवस्था चाहिँ छ। मतदानको दिन चाहिँ हामी कमान्ड पोस्ट भनेर हामी यहाँ बस्छौँ। हामी सबै चाहिँ चारवटा सुरक्षा निकायका प्रमुखहरू र म आफू र मुख्य निर्वाचन अधिकृत चाहिँ हामी यहाँ कमान्डमा बस्छौँ। फिल्डमा कुनै पनि खालको गतिविधि भयो भने हामीले के आदेश दिने हो, सुरक्षाकर्मीलाई दिनुपर्ने आदेश, मतदान अधिकृतलाई दिनुपर्ने आदेश र अरू चाहिँ समन्वयको पाटो कतिपय राजनीतिक दल उम्मेदवारलाई भनेर चाहिँ समन्वय ब्रिजिङ गरिदिनुपर्ने काम हुन्छ। त्यो काम गर्ने गरी चाहिँ हामी 21 गते चाहिँ हामी यो सबै पदाधिकारीहरू चाहिँ दिनभरि स्ट्यान्ड बाई रूपमा चाहिँ यहीँ म कहाँ चाहिँ जिल्ला प्रशासन कार्यालयमा र कति बेला हामी यता मुख्य निर्वाचन अधिकृतको कार्यालयमा जानु पर्ला, यसरी जान्छौँ र डेडिकेटेड रूपमा हामी खटिएका छौँ। अहिलेसम्म अर्घाखाँची जिल्लामा निर्वाचनको माहौल शान्तिपूर्ण रूपमा, सौहार्दपूर्ण रूपमा चाहिँ अगाडि बढिरहेको चाहिँ छ। कसैले पनि वास्तवमा चाहिँ यो निर्वाचनलाई चाहिँ असहयोग गर्ने खालको घटनाहरू भएको चाहिँ छैन र बाधा विरोध गर्ने खालको काम पनि भएको छैन। मैले यहाँलाई यो यति विषय चाहिँ भने। अब अरू प्रचार प्रसारको काम चाहिँ दलहरूलाई चाहिँ यो 4 गतेदेखि 18 गते बेलुकी 12 बजीसम्म चाहिँ प्रचार प्रसारको लागि समय उपलब्ध गराइएको हो। यो 18 गते बेलुकी चाहिँ 12 बजेपछि चाहिँ प्रचार प्रसारको काम चाहिँ निषेध गर्ने भनेको छ, कानुनले नै तोकेको छ। मतदान अधिकृतहरूले सम्बन्धित मतदान केन्द्रमा चाहिँ सूचना राख्नुहुन्छ, जिल्लामा चाहिँ हामीले हेर्छौँ, 2जना अनुगमन अधिकृतले हेर्नुहुन्छ। त्यसपछि चाहिँ कुनै पनि प्रचार प्रसारको काम गर्न पाइँदैन, कानुनले मिल्दैन। त्यो कुरा कसैले गरे पाइयो भने हामी सम्झाउने, बुझाउने अथवा कानुनी कारवाही गर्ने कुरा चाहिँ हामी अगाडि बढाउँछौँ। त्यो काम गर्नुपर्ने हुन्छ कानुनी विषय भएको भएर चाहिँ। दलहरूको अरू चाहिँ नियमित रूपमा हुने काम चाहिँ भइरहेको, अगाडि बढिरहेको अवस्था चाहिँ छ। सौहार्दपूर्ण रूपमा चाहिँ कामहरू यो अगाडि बढेको अवस्था चाहिँ छ। मैले यसमा चाहिँ यति विषय चाहिँ भने चाहिँ यहाँहरूसँग आज हामीले अन्तर्क्रिया कार्यक्रम गर्ने, हामीले गरेका विषयवस्तु चाहिँ यहाँहरूलाई भन्ने पनि र निर्वाचन चाहिँ शान्तिपूर्ण रूपमा स्वच्छ, निष्पक्ष, भयरहित र विश्वसनीय ढङ्गले सम्पन्न गर्न सञ्चारकर्मीको पनि ठुलो हात चाहिँ हुन्छ। कहिलेकाहीँ लुकेको समाचार यहाँहरूले लेखिदिँदा चाहिँ त्यसले अर्कै रूप लिन्छ, यो एउटा राष्ट्रिय अभियान पनि हो। कहिलेकाहीँ निर्वाचन आयोगको प्रचार गर्नै पर्ने खालको सामग्री प्रचार गरिदिनु पर्ने हुन्छ, यहाँहरूले त्यो गरिराख्नु छ, अझै थप गर्नुहुन्छ भन्ने अपेक्षा पनि हो। र कतिपय सूचना चाहिँ सामान्य भएका त्रुटिका कुराहरू चाहिँ कहिलेकाहीँ प्रचार प्रसार नगरिदिएर व्यवस्थापकीय काममा सहयोग गरिदिने गरी चाहिँ यहाँहरूले गोप्य राखिदिनु पर्ने अथवा सम्बन्धित अधिकारीसम्म पुर्याइदिनु पर्ने काम हुन्छ। त्यो खालको काम यहाँहरूले गरि पनि राख्नु छ र त्यो गरिदिनु हुनेछ यहाँहरूले। थप आगामी दिनमा पनि कतै शान्ति सुरक्षा भङ्ग हुने खालको कुनै गतिविधि भयो भने त्यसको चाहिँ टाइमली प्रमुखले चाहिँ मलाई अथवा हाम्रो डिएस साहबलाई चाहिँ यहाँहरूले भनिदिनु भने चाहिँ हामी तुरुन्तै चाहिँ सुरक्षा निकाय अलर्ट भएर चाहिँ फिल्डमा खटिने काम चाहिँ गर्छौँ र त्यसले चाहिँ थप क्षति हुन पनि पाउँदैन। यहाँहरूको पनि तल्लो तहसम्म आफ्नो नेटवर्क हुन्छ, साथीहरू हुनुहुन्छ, न्युज यहाँहरूले लेख्नै पर्ने, बुझ्नै पर्ने पनि हुन्छ र यहाँहरूले कतै चाहिँ शान्ति सुरक्षा भङ्ग हुने खालको गतिविधि भयो अथवा हुने आशंका भयो भने चाहिँ त्यसको इन्फर्मेसन चाहिँ, त्यसको सूचना चाहिँ यहाँहरूले दिनुहुनेछ। यो पनि मैले चाहिँ यहाँहरूसँग यो अपेक्षा, यो भनाइ चाहिँ राख्न चाहन्छु।